ओके, हामीले आइसिटीको चारवटै च्याप्टर सकाइसक्यौँ र योभन्दा अगाडिको क्लासहरूमा हामीले प्रश्नोत्तर खण्डमा विगतका विभिन्न परीक्षाहरूमा शिक्षक सेवा आयोगले आयोगका परीक्षा, अध्यापन अनुमति पत्रको परीक्षामा चाहिँ आइसिटी खण्डबाट, सूचना तथा सञ्चार प्रविधि खण्डबाट कस्ता खालका प्रश्नहरू सोधेका रहेछन् भन्ने कुरा हामीले अघिल्लो कक्षामा केही 50-55वटा प्रश्नहरू हामीले छलफल गऱ्यौँ। त्यो क्वेसनहरू पनि क्लासरुममा राखेको छु। त्यसै गरी थप अब आउने शिक्षक सेवा आयोगमा कस्ता खालका प्रश्न सोध्छन् भनेर 100 प्रश्नहरू हामीले छलफल गरिसक्यौँ, 100 प्रश्नहरू छलफल गरिसक्यौँ। त्यसपछिको बाँकी प्रश्नहरू अगाडि बढौँ है। बाँकी प्रश्नहरू अब हामी सरसर्ती हेरौँ है त। 101 नम्बरको प्रश्न, Which software is used for performing calculation? Which software is used for performing calculation? Calculation भनेको हिसाब किताब भनेको, हिसाब किताबको लागि कुन सफ्टवेयर प्रयोग गर्न सकिन्छ होला भन्यो। ल, सबैले एन्सर दिनु होला। यसको राइट एन्सर हिसाब किताब गर्न त के त भन्दा माइक्रोसफ्ट एक्सेल, माइक्रोसफ्ट एक्सेल है त, माइक्रोसफ्ट एक्सेल। ल, question number 102, which software is used for creating document? डकुमेन्टहरू बनाउनको लागि चाहिँ कुन सफ्टवेयर प्रयोग गरिन्छ? क्रिएटिङ डकुमेन्ट है। Which software is used for creating document? डकुमेन्टहरू create गर्नको लागि कुन होला? डकुमेन्टहरू क्रिएट गर्नको लागि कुन होला? ल, यसको राइट एन्सर के त भन्दा माइक्रोसफ्ट वर्ड, माइक्रोसफ्ट वर्ड है। डकुमेन्टहरू क्रिएट गर्नको लागि चाहिँ के त माइक्रोसफ्ट वर्ड। 102 पछि 103 है, क्वेसन नम्बर यो मिस्टेक भएको छ, 103। Which software is used to write a letter to parents? प्यारेन्ट्सलाई letter लेख्नु पर्यो भने, प्यारेन्ट्सलाई लेटर लेख्नु पर्यो भने है कुन प्रयोग गरिन्छ होला? ल, प्यारेन्ट्सलाई लेटर लेख्नु पर्यो भने कुन प्रयोग गर्ने? माइक्रोसफ्ट वर्ड। लेटर टाइप गर्ने है, माइक्रोसफ्ट वर्ड है। अभिभावकलाई चिठी लेख्नु पर्यो भने माइक्रोसफ्ट वर्ड युज गरिन्छ। 104, Which software is used to type question paper for examination in school? स्कुलमा इक्जाम गर्नको लागि क्वेसन पेपर टाइप गर्नु पर्यो भने कहाँ टाइप गरिन्छ भन्यो, कहाँ टाइप गरिन्छ क्वेसन पेपर? सबैले एन्सर दिनुहोस् त, क्वेसन पेपर कहाँ टाइप गरिन्छ? इक्जामको लागि क्वेसन पेपर कहाँ टाइप गरिन्छ? Okay, the right answer is what? Microsoft Excel. Microsoft एक्सेलमा, ओ sorry, question answer, क्वेसनहरू टाइप गर्ने है, क्वेसन पेपर टाइप गर्ने चाहिँ माइक्रोसफ्ट वर्डमा है, माइक्रोसफ्ट वर्डमा टाइप गरिन्छ है त, माइक्रोसफ्ट वर्डमा टाइप गर्ने है। एक्सेलमा चाहिँ के गर्ने त भन्दा मार्कसिट बनाउने हो। यहाँ आइसक्यो है 105मा, Which software is used for result analysis and to prepare grade sheet of student? Result analysis है, रिजल्ट एनालाइसिस र ग्रेड सिट प्रिपेयर गर्नु पर्यो भने कुन प्रयोग गरिन्छ? Microsoft Word, Microsoft Excel, Microsoft PowerPoint, Microsoft Access. Result परीक्षा नतिजाको विश्लेषण गर्न र मार्कसिट तयार गर्न Microsoft Excel, Microsoft Excel. 106, Which of the following is an element of multimedia?
Which of the following is an element of multimedia? मल्टिमिडियाको element तलको मध्ये कुन हो भन्यो। मल्टिमिडिया भनेको एक भन्दा बढी, दुई वा दुई भन्दा बढी मिडियाहरू, त्यहाँ टेक्स्ट अक्षर पनि हुनु पर्यो, अडियो पनि हुनु पर्यो, भिडियो पनि हुनु पर्यो भनेपछि all of the above, all of the above. 107, which of the following is a type of page orientation? Which of the following is a type of page orientation? Page orientation को टाइप तलको मध्ये कुन हो भन्यो। ल भन्नुहोस् त। पेज ओरिएन्टेसन भनेको पेजलाई तेर्सो बनाउने कि ठाडो बनाउने है? ठाडो बनाउनु पर्यो भने पोर्ट्रेट, तेर्सो बनाउनु पर्यो भने ल्यान्डस्केप, दुईटै रहेछ। So the right answer is option number C, both A and B, both A and B. Question number 108, 108, Microsoft वर्डमा font select गर्नु परेमा कुनमा जानुपर्छ? माइक्रोसफ्ट वर्डमा फन्ट सेलेक्ट गर्नु परेमा कुनमा जानु पर्यो? फन्ट सेलेक्ट गर्नु पर्यो भने है, जस्तै फन्ट भनेको अक्षरको प्रकार, अक्षरको आकार, प्रकृति सेलेक्ट गर्नु पर्ने कहाँ जाने? फाइलमा, होममा, इन्सर्टमा, लेआउटमा, कहाँ जाने? कहाँ जाने होला? यस, होममा जाने। जस्तै मैले यहाँ होममा गएँ भने यहाँ माथि तपाईँहरूले देखिरहनु भएको छ होइन, यहाँ मैले होममा गएँ भने होममा क्लिक गरेँ भने ए फन्ट आउँछ। अहिले यो फन्ट चेन्ज गर्न मिल्छ, नेपाली कुन फन्ट राख्ने, यो फन्ट चेन्ज गर्न मिल्छ। So the right answer is home, होमबाट change गर्न मिल्ने हो है। ल 109, 109, which of the following is not a type of page margin? Page margin type कुन चाहिँ होइन? पेज मार्जिनको टाइप कुन चाहिँ होइन? राइट, लेफ्ट, सेन्टर, जस्टिफाई, कुन चाहिँ होइन? पेज मार्जिन भनेको थाहा छ नि होइन? पेज मार्जिन भनेको यो एउटा पेज छ, यो पेजको लेफ्ट साइडमा कति छोड्ने, बटममा कति छोड्ने, राइट साइडमा कति छोड्ने अनि टपमा कति छोड्ने भनेको। टप पनि एउटा पेज मार्जिन हो, लेफ्ट पनि एउटा पेज मार्जिन हो, राइट पनि एउटा पेज मार्जिन हो, बटम पनि एउटा पेज मार्जिन हो, अर्को जस्टिफाई भन्ने पनि हो। जस्टिफाई पनि एउटा के त भन्दा पेज मार्जिन हो। तर कुन चाहिँ होइन त? पाँचवटा पेज मार्जिन रहेछ, कुन चाहिँ होइन? सेन्टर भन्ने चाहिँ हुँदैन है त। के हुँदैन? सेन्टर भन्ने चाहिँ हुँदैन। लेफ्ट राइट जस्टिफाई हुन्छ तर सेन्टर भन्ने चाहिँ हुँदैन, सेन्टर भन्ने चाहिँ हुँदैन। जस्टिफाई भने सेन्टर भन्ने चाहिँ हुँदैन। ल म फेरि यहाँ देखाउँछु, हेर्नुहोस् त। पेज मार्जिन भनेको यो हो, यो पोइन्ट हेर्नुहोस् त, यसलाई के भन्छ? एलाइन लेफ्ट होइन, सरी, पेज मार्जिन भनेको त लेआउटमा जानु पर्यो होइन। पेज मार्जिनमा यहाँ हेर्नुहोस् त, राइट लेफ्ट बटम भन्ने हुँदैन, खै त ओपनै भएन त होइन। ल राइट लेफ्ट बटम भन्ने हुन्छ, टप भन्ने पनि हुन्छ है, तर सेन्टर भन्ने चाहिँ हुँदैन है। यो जस्टिफाई भन्ने मार्जिनमा भन्दा पनि यता उसमा हुने हो, यो खासमा यो के अरे एलाइनमेन्ट भन्छ है, एलाइनमेन्टमा हुन्छ, चार प्रकारको एलाइनमेन्टमा है। ल सो 110मा जाउँ, 110, which of the following is type of text alignment? अब चाहिँ टेक्स्ट एलाइनमेन्ट आयो है त है। यसमा म जस्टिफाई नभनिकन बटम राख्छु ल। ल which of the following is a type of text alignment? तलको मध्ये कुन चाहिँ टेक्स्ट एलाइनमेन्टको टाइप हो? Right, left, justify, all. Alignment भनेको चाहिँ यो है, यो लेफ्ट एलाइनमेन्ट, यो राइट एलाइन के अरे सेन्टर एलाइनमेन्ट है, यो सेन्टर एलाइनमेन्ट, यो चाहिँ के त भन्दाखेरि राइट एलाइनमेन्ट, यो लेफ्ट एलाइनमेन्ट, यो सेन्टर, यो राइट, यो चाहिँ जस्टिफाइड। चार प्रकारको हुन्छ। तर कुन चार प्रकारको हुन्छ है, कुन चाहिँ हुँदैन?
सेन्टर भन्ने चाहिँ हुँदैन यहाँ फेरि, होइन? के अरे सेन्टर भन्ने हुन्छ। सेन्टर भन्ने चाहिँ कुनमा हुँदैन भन्दा मार्जिनमा चाहिँ सेन्टर भन्ने छैन, मार्जिनमा सेन्टर भन्ने छैन, एलाइनमेन्टमा चाहिँ सेन्टर भन्ने पनि छ। यो सबै राइट लेफ्ट होइन, राइट लेफ्ट जस्टिफाई अनि त्यसपछि के त भन्दा सेन्टर भन्ने छ, तर टप बटम भन्ने छैन। ल मार्जिनमा के के भनेर मैले यहाँ लेखिदिएँ। मार्जिनमा के के हुन्छ त? राइट मार्जिन, लेफ्ट मार्जिन है, मार्जिनमा right left, top bottom, top bottom। ल यति मार्जिनमा यति हुने त हुने होइन। ओके, अनि एलाइनमेन्टमा, ए सरी, एलाइनमेन्टमा कुन कुन हुन्छ भन्दा राइट एलाइनमेन्ट हुन्छ, लेफ्ट एलाइनमेन्ट हुन्छ है, सेन्टर एलाइनमेन्ट हुन्छ अनि जस्टिफाई हुन्छ। तर कुन हुँदैन त? सेन्टर भन्ने चाहिँ हुँदैन रहेछ यहाँ, के अरे सरी यहाँ बटम टप भन्ने चाहिँ नहुने रहेछ है। यो चाहिँ एलाइनमेन्ट है त। एलाइनमेन्ट भनेको जस्तै यो पार्ट मैले यहाँ ए लेखेँ, बी लेखेँ भने यो बीलाई कहाँ राख्ने? अहिले लेफ्टमा छ होइन, यो बी अहिले लेफ्टमा छ, सेन्टरमा लान पनि मिल्यो, राइटमा लान पनि मिल्यो, जस्टिफाई गर्न पनि मिल्यो, फ्रन्टमा फर्स्टमा ल्याउन पनि मिल्यो। यसलाई चाहिँ के भन्छ? एलाइनमेन्ट भन्छ है त। ल अब 111मा जाउँ। What is the shortcut key for center alignment? ल भन्नुहोस् अब मलाई, सेन्टर एलाइनमेन्टको लागि सर्टकट की कुन होला? सेन्टर एलाइनमेन्टको लागि सर्टकट की कुन होला? ल भन्नुहोस् त। अब झुक्किनुहुन्छ तपाईँ। सेन्टरको लागि एलाइनमेन्ट कुन होला? ओ my God, झुक्किनु भएन नि। कन्ट्रोल सी भनेको सेन्टर होइन, कन्ट्रोल सी भनेको कपी हो। कन्ट्रोल ई चाहिँ के हो त? सेन्टरको लागि एलाइनमेन्ट हो है त। ल मैले केही एलाइनमेन्टहरू यहाँ लेखेँ है। CTRL plus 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 L हो भने लेफ्ट एलाइनमेन्ट हो यो, हैन? यो लेफ्ट एलाइनमेन्ट, यो लेफ्ट एलाइनमेन्ट। CTRL plus are छ भने यसलाई के भन्छ अरे? Right alignment. अनि CTRL plus ई छ भने के अरे यो? Centre alignment. अनि CTRL plus जे छ भने यो के हो त? जस्टिफाई। ल ओके, ल जस्टिफाई यसरी रहेको छ है त। 112, what is called the text or object displayed behind the document? ल भन्नुहोस् त, what is called text or object displayed behind the document? Page border, page color, watermark, word art. के होला? वाटरमार्क है। यो एउटा पेज छ, पेजको पछाडि सानो टेक्स्ट अक्षर देखिरहनु भएको छ, हेर्नुहोस् त, आयो ज्ञान भनेर। यो के हो त? वाटरमार्क, वाटरमार्क है यो। 113, मल्टिमिडिया भनेको के हो? मल्टिमिडिया भनेको के हो? एकभन्दा बढी मिडियाको सङ्कलन, पढाइ लेखाइ मनोरञ्जनका लागि प्रयोग गरिने विद्युतीय साधन, text, image, video, audio, animation, all of the above. के होला भन्नुहोस् त? एकभन्दा बढी मिडियालाई पनि मल्टिमिडिया भन्छ। पढाइ लेखाइ मनोरञ्जनका लागि प्रयोग गरिन्छ यो। Text, image, video, audio, animation सबै के हो त? मल्टिमिडिया हो। All of the above. 114, इन्टरनेटको माध्यमबाट बैठक गर्नु तलको मध्ये कुन हो? Email, voicemail, e conference, video chatting. के होला? इन्टरनेटको माध्यमबाट गरिने बैठक कुन हो? Email, voicemail, e conference, video chatting. Right answer e conference. E conference है। Question number 115. Which of the following platform is mostly used in recent age? Which of the following platform is mostly used in recent age? अहिलेको युगमा सबैभन्दा धेरै युज गर्ने, प्रयोग गर्ने प्लेटफर्म तलको मध्ये कुन हो रे? कुन होला? TikTok, photo sharing, e learning, social media. कुन होला? फेरि बत्ती गयो। क्वेसन नम्बर 115 मा छौँ हामी है। यो आज पनि डिस्टर्ब भइरहेछ। अब अलिकति अगाडि सार्नु पर्ला जस्तो चाहिँ लाग्यो मलाई क्लास। अलि बेलुका हुँदै गएपछि यो अलिकति थोरै भए पनि यहाँ चाहिँ लाइटनिङ, बिजुली चम्किने भयो भने बत्ती गइहाल्ने त्यो खालको समस्या हुन थाल्यो है। 5 बजे 6 बजेतिर फेरि त्यस्तो हुँदैन समस्या है। 6 बजेबाट क्लास चलाउनु पर्यो क्या अब बेलुकाको क्लास। तपाईँहरू ग्रुपमा डिस्कसन गर्नुहोस्, टाइम मिल्यो भने 6 बजेबाट तपाईँहरूलाई पाएक पऱ्यो भने 6 देखि कतिसम्म पढाउने भन्दा 7:30सम्म पढाइदिने, अनि 7:30बाट अब खाना खाने काम चाहिँ गर्न मिल्छ त्यसो गऱ्यो भने पनि। नभए त यो नेटले एकदम गाह्रो पार्ने भयो कि। है, यो अर्कै नेट आइरहेछ। ओके, 115को which platform is mostly used in recent time भन्नेमा सबभन्दा बढी युज भइरहेको अहिले के हो त भन्दा सोसल मिडिया हो, सामाजिक सञ्जाल हो है। सबभन्दा धेरै युज भइरहेको अहिले के हो त सामाजिक सञ्जाल हो है। ल, 115 पछि अब 116, 116को प्रश्न, 116को प्रश्न है। The text that appears on the top of the every page of the document is called के होला? The text that appears on the top of every page on the document, डकुमेन्टको सबभन्दा माथि चाहिँ देखिने यो पेज, हेर्नुहोस् त मेरो सबै डकुमेन्टमा माथि के देखिरहनु भएको छ? आयो ज्ञान देखिरहनु भएको छ होइन, डिबी लामा देखिरहनु भएको छ। सो यसलाई के भन्छ त? के भन्छ होला? हेडर, फुटर, हेडिङ, नन, के भन्छ होला? ल, यसको राइट एन्सर के त भन्दा हेडर भन्छ। यसलाई के भन्छ? हेडर भन्छ है, हेडर। यो भइरहेछ त, तपाईँको मात्र नआएको हो। 117, the text that appears at the bottom of every page of document. डकुमेन्टको बटममा आउने चाहिँ के त भन्दा फुटर। कति सजिलो, माथि टपमा आउनेलाई हेडर, तल आउनेलाई फुटर है। तल आउनेलाई के भन्छ? फुटर भन्छ। ल ओके, 117, 18 है, 118। This features enables to find similar and opposite meaning of any particular word. कुनै पनि शब्दको सिमिलर र अपोजिट मिनिङ फाइन्ड गर्ने एउटा फिचर्सलाई के भन्छ? A thesaurus, dictionary, drop cap, word art. के होला? थेसरस है। यसले चाहिँ के त भन्दा सिनोनिम वा एन्टोनिम, सिमिलर मिनिङ र अपोजिट मिनिङ फाइन्ड गर्न सजिलो गर्छ। 119, the shortcut key to cut, the shortcut key to cut is, cut गर्नको लागि कुन चाहिँ सर्टकट की प्रयोग गरिन्छ? कट गर्नको लागि कुन होला? Alt plus C, control plus C, control plus X, control plus Z.
कटको लागि कुन होला? Control plus X. Control plus सीबाट त कपी हुन्छ है, सीबाट कट होइन, कपी हुन्छ। कटको लागि यक्स गर्ने। कसरी थाहा पाउने? कट हो नि त यो, यक्स भनेको कट हो, कट गरेको। 120. The intersection between a row and column is called. एक्सलमा है, इन एक्सल भनौँ, column in Excel is called. एक्सलमा ठाडो भाग रो, के अरे ठाडो भाग कोलम र तेर्सो भाग रो, यसरी चाहिँ ठाडो भाग र तेर्सो भाग यसरी मिलेर इन्टरसेक्ट भएर काटेर बनेको यो कोठा कोठा बक्स बक्स थियो नि, त्यो बक्स बक्सलाई के भन्छ त? Workbook, cell, spreadsheet, cell address. के होला? के भन्छ? सेल भन्छ। के भन्छ? सेल भन्छ। 121. What is called group of worksheet? वर्कसिटहरूको ग्रुपलाई के भनिन्छ? वर्कसिटहरूको ग्रुपलाई के भनिन्छ? Work space, workbook, spreadsheet, cell address. वर्कसिटहरूको ग्रुपलाई के भन्छ? The right answer is option number B, workbook. वर्कसिटहरूको के त भन्दा ग्रुपलाई के भन्छ? वर्कबुक भनेर भन्छ। वर्कबुक है त। सर यो च्याटबाट डिस्टर्ब भएको छ भन्नुभयो होइन, त्यसलाई के गर्न मिल्छ भने तपाईँहरूले च्याटमा थिचिरहनुहोस्, च्याटमा एकछिन थिचिरहनुहोस्, नोटिफिकेसनलाई अफ गर्नुहोस्। च्याटमा एउटा नोटिफिकेसन हुन्छ, त्यसलाई अफ गर्नु, त्यो च्याट अगाडि देख्दैन कि है, अगाडि च्याट आउने भइरहेछ भने त्यसलाई अफ गर्न मिल्छ है त, त्यसलाई अफ गर्न मिल्छ, अफ गर्नु। 122, 122. Which of the following is an example of graphic software? तलको मध्ये ग्राफिक सफ्टवेयरको इक्जाम्पल कुन हो? MS Paint, Photoshop, Picasa, all of the above. कुन होला? एमएस पेन्टमा पनि ग्राफिक डिजाइनिङ गर्न सकिन्छ, फोटोसपमा पनि गर्न सकिन्छ, दुईटा मिल्ने बित्तिकै सबै मिलिहाल्यो, all of the above. 123. What is called not face to face learning or one way communication learning? तलको मध्ये कुन चाहिँ फेस टु फेस लर्निङ होइन अथवा वान वे कम्युनिकेसन मात्र हो? Synchronous, asynchronous, both A and B, none. Not face to face, दोहोरो नहुने, एकहोरो मात्र हुने, एकहोरो मात्र हुने के होला? Synchronous or asynchronous? The right answer is asynchronous. Asynchronous है त। 124. What is called face to face learning or two way communication? Face to face learning अथवा टु वे कम्युनिकेसन चाहिँ कुन हो? Synchronous, asynchronous, A and B, none. यो चाहिँ सिन्क्रोनस। सिन्क्रोनस चाहिँ दोहोरो अन्तर्क्रिया गर्न मिल्ने, एसिन्क्रोनस चाहिँ दोहोरो अन्तर्क्रिया गर्न नमिल्ने। Now 125. Which of the following is an example of synchronous learning? तलको मध्ये सिन्क्रोनस लर्निङको इक्जाम्पल कुन हो? Virtual classroom, instant message, video conference, all. कुन होला? Synchronous, face to face live काम गर्न मिल्ने। Virtual classroom, instant message, video conference, all. कुन होला? भर्चुअल क्लासरुम पनि हो, भिडियो कन्फरेन्स पनि हो, यो दुईटा मिल्ने बित्तिकै अल अफ the above भन्ने चाहिँ राइट भइहाल्यो। 126. E-library is also called digital library, online library, both A and B, none. कुन होला? ई लाइब्रेरी भनेको डिजिटल पनि हो, अनलाइन पनि हो, त्यसैले बोथ ए एन्ड बी भन्ने चाहिँ राइट हो। 127. What is called illegal activities done with the help of computer internet?
ल भन्नुहोस् यसको एन्सर, अघि भर्खर हामीले पढेको। What is called the illegal activities done with the help of computer and internet? Computer र इन्टरनेटको प्रयोग गरेर आपराधिक गतिविधि गर्नु तलको मध्ये कुन हो? A computer crime, B cyber crime, C internet crime, D cyber fraud and crime. कुन होला? The right answer is cyber crime. The right answer is what? Cyber crime. अब यो बाँकी चाहिँ तपाईहरुलाई रेकर्डेड आउँछ, रेकर्डेड हेर्नु होला है। 128. Which of the following is considered as the first computer virus? विश्वकै पहिलो कम्प्युटर भाइरस भनेर कुन भाइरसलाई चिनिन्छ भन्यो? The right answer is, पहिलो अप्सन भनौँ creeper, time bomb, boot sector, I love you virus है। यो I love you पनि भाइरसको नाम हो है, नहाँस्नु होला। ल यसको राइट एन्सर के हो त भन्दा क्रिपर भाइरस है। विश्वको पहिलो भाइरस भनेको क्रिपर भाइरस हो। मैले यो बाँकी चाहिँ रेकर्डेड हालिरहेको छु है, तपाईँहरूले रेकर्डेडबाट हेर्नुहोस् अनि सँगसँगै यो तपाईँहरूलाई पिडिएफ पनि आइहाल्छ होइन। ल अब 159, यसलाई 129 भनौँ होइन। Which of the following is valid extension file name of PowerPoint? PowerPoint को लागि कुन चाहिँ भ्यालिड एक्सटेन्सन फाइल हो त? .ppt, .pptx, .xls, both A and B. PPT पनि हो, .pptx पनि हो हैन, पावर पोइन्टको दुईटै हो, त्यसैले both A and B. Question number 130. What is called page of Microsoft PowerPoint? Microsoft PowerPoint को पेज तलको मध्ये कुन हो? ल, what is called page of Microsoft PowerPoint? Microsoft PowerPoint को पेजलाई के भनिन्छ? स्लाइड, वर्कसिट, डकुमेन्ट, एनिमेसन। के भन्छ त? स्लाइड भन्छ है त। माइक्रोसफ्ट पावर पोइन्टको पेजलाई के भन्छ? स्लाइड भन्छ। 131. What is the shortcut key to insert new slide? Microsoft PowerPoint मा न्यू स्लाइड चाहिँ इन्सर्ट गर्नु पर्यो भने कुन सर्टकट की प्रयोग गरिन्छ भन्यो? कुन सर्टकट की? कन्ट्रोल प्लस एम है, कन्ट्रोल प्लस एम। फेरि न्यू स्लाइड भनेर एन गर्ने होइन नि, गलत हो, एम चाहिँ हो है। ल 132। ल अब 132. What is the shortcut key to slide show the presentation in full screen from the beginning? What is the shortcut key to slide show the presentation in full screen from beginning? सुरुवातबाटै फुल स्क्रिनमा चाहिँ स्लाइड सो गर्नको लागि कुन की युज गरिन्छ भन्यो? The right answer is F5. 133. What is slide shortcut key to slide show the presentation in full screen from the current slide? भर्खरकैको स्लाइडबाट युज गर्नु पर्यो भने चाहिँ है, यदि हामीले फ्रम बिगिनिङ सुरुवातबाटै गर्नु पर्यो भने F5 थिच्ने, यदि भर्खरैबाट गर्ने हो भने सिफ्ट प्लस F5 थिच्ने, करेन्ट स्लाइडबाट हो भने चाहिँ shift plus F5। 134. What is called special effect that makes the text or object moving? कुनै पनि अक्षर, टेक्स्ट वा अब्जेक्टलाई मुभ गर्ने एउटा इफेक्टलाई के भन्छ? Slide transition, slide animation, formatting, slide layout. यसको राइट एन्सर एनिमेसन है।
ट्रान्जिसन भनेको चाहिँ एउटा स्लाइडबाट अर्को स्लाइडमा जाने के त भन्दा इफेक्ट हो यो चाहिँ है त। ल, यही क्वेसन यहाँ सोधिरहेछ। Which features in Microsoft PowerPoint allow you to add visual effect between two slide? स्लाइडको बिचमा चाहिँ भिजुअल इफेक्ट दिने चाहिँ के हो त भन्दा slide transition. 136. Which shortcut key combination is used to select all text in Word document? Text all select गर्नलाई के गर्ने त? Control plus A, Control plus A. 137. What action does Control C perform in Microsoft Word? Control C गर्यो भने के हुन्छ? Cut the selected text, copy the selected text, underline the selected text, है, italicize the selected text. The right answer is copy हुन्छ है। Control C भनेको copy the selected text. 138. Which action is triggered by Control plus K shortcut key in Microsoft Word? K, Control K बाट के हुन्छ भन्यो? Insert a hyperlink, insert table, insert page number, insert bookmark. The right answer is insert hyperlink. Hyperlink लाई insert गर्नको लागि Control plus K थिच्नुपर्ने हुन्छ है। ल, 139. 139. Which internet site is mostly used by user in the world? वर्ल्डमै सबैभन्दा बढी इन्टरनेट चाहिँ कुन युज गरिन्छ? Google.com, yahoo.com, gmail.com, facebook.com. The right answer is google.com. सबभन्दा बढी युज गर्ने भनेको के हो त? google.com है। ल, 140. Which of the following is not useful for e-learning? E-learning को लागि कुन चाहिँ प्रयोग हुँदैन? Desktop, laptop, mobile, printed material. Desktop पनि चाहिन्छ, ल्यापटप पनि चाहिन्छ, मोबाइल पनि चाहिन्छ, तर प्रिन्टेड मेटेरियल भनेको मुद्रित सामग्री यो चाहिँ चाहिँदैन। 141. Which of the following email is correct in email format? Email फर्मेटमा करेक्ट इमेल चाहिँ कुन हो भन्यो? ram.sapkota@gmail.com, www.ram.gmail.com, यहाँ एट the रेटै छैन, यो भएन। sapkota@gmail.com, खोइ डटै छैन है। giriji98gmail.com है, एट the rate पनि छैन रहेछ। सो एट the rate भएको कुन त भन्दा ramsapkota@gmail.com, यो चाहिँ बेस्ट है त। ल, 41वटा प्रश्नहरू रहेछ। ल, आजलाई मैले यति गरेँ। यो तपाईँहरूलाई रेकर्डेड दिएको छु मैले, यसलाई पिडिएफको रूपमा पनि ग्रुपमा राखिदिन्छु है त। ल, आजलाई यति गरौँ। Good night, have a sweet dream.